घरको याद बहुत हुन्छ मलाई धेरै। घर कहिले पनि घर छोडेर हिँडेको थिएन, त्यही भएर पनि आफ्नो भन्ने कोही पनि छैन यहाँ।
दर्शकवृन्द, गोविन्द दाई विगत लामो समयदेखि 8-9 वर्षदेखि बिस्तारमै थला पर्नुभएको थियो र उहाँको उपचारको लागि हामी केही सहयोग पनि गरेका थियौँ। उपचारको लागि काठमाडौँ पनि लगेका थियौँ र उपचार सफल पनि भएको थियो। र उहाँलाई अब लगातार औषधि खानुपर्ने हुन्छ, मासिक 5-6 हजारको औषधि खानुपर्ने हुन्छ। औषधि किन्ने पैसा नहुँदाखेरि उहाँको रोग फेरि बल्झिने हो कि भन्ने डरले अहिले मिना दिदी उहाँको श्रीमती चाहिँ इन्डियाको कोठीमा काम गरिरहनु भएको छ। अहिले मलाई लुकेर फोन गरिरहनु भएको छ। म उहाँसँग केही कुराकानी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि अहिले त रातको 11 बज्न थालेको छ, अहिले पनि काममा हुनुहुन्छ कि कस्तो के छ?
हजुर, अहिले काम त खासै काम त थियो, अनि बाहिर गएको छन् मालिकहरू, अनि त्यही भएको कारणले अहिले त आफ्नो रुममा आएको छु।
हजुर
अहिले बोलायो भने त जानुपर्छ, फेरि मन्दिर झर्नुपर्छ।
हजुर। ए तपाईँ खास किन जानुभयो नि त्यस्तो श्रीमान अब त्यस्तो हुनुहुन्छ होइन, जुन बैशाखी टेकेर हिँड्नेसम्म त हामी हाम्रो मिडिया मार्फत हामीले ठाउँ देखाएर उहाँ अहिले बैशाखी टेकेर हिँड्न सक्ने हुनुभएको छ। उहाँलाई छोडेर त्यस्तो अवस्थामा छोडेर हजुर जान सक्नुभयो?
त्यस्तै हो, बाध्यतैले गर्दाखेरि आउनु पर्यो। अब के गर्ने त नि, अब बसेर घरमा बसेर त केही हुनेवाला त केही भएन। बच्चाहरू पनि पढाउनु पर्यो, अनि बुढाको औषधि पनि गर्नु पर्यो। अब सधैँभरि त 200-300मा हिँडेर त काम लागेन नि त, अब व्यवहार पनि मिलाउनु पर्यो। अनि त्यो कारणले गर्दाखेरि अब साहुहरू पनि धेरै थियो। काठमाडौँमा राख्दाखेरि पनि अब लगभग 1 लाख जति लागेको थियो, मेरो व्यक्तिगत ऋण काटेको थिएँ।
ए हजुर
अनि त्यो गर्दाखेरि पनि बाध्यतै भएँ, घरबाट छोडेर हिँड्नलाई बाध्यतै भयो। अब छोडेर हिँड्ने त मेरो हिम्मत त थिएन, अब के गर्ने,
हजुर।
पिर त लाग्छ, अब के गर्ने, कहिले पनि छोडेर हिँडेको पनि थिएन, धेरै टेन्सन लाग्छ, के गर्ने अब त्यस्तै छ। अब
कति भयो नि हजुर गएको?
म आएको त लगभग भए 5-6 महिना हुन लाग्यो अब।
त्यत्रो भइसक्यो है।
हजुर, अब घरबाट हिँडेको त 5 महिना यहाँ नोकरी चाहिँ लाग्यो 2-3 महिना।
कस्तो छ नि हजुरको काम चाहिँ कस्तो छ? सजिलो छ कि गाह्रो छ कि? हुन त अब अर्काको देशमा के सजिलो होला र होइन?
हजुर, अब काम भन्ने त अब के हुने नि, अब बिहान 6 बजे उठ्नुपर्छ, अनि 6 बजे उठेर अफिसको काम गरिदिनु पर्छ माथि। अनि र काम यस्तै हो, अब एकछिन बस्नु पाउँदैन, खाना फुर्सद त पाउँदैन, अब त्यस्तै हो।
घरको याद आएको छैन? श्रीमानको याद आएको छैन?
आउँछ, किन नआउने त नि, बच्चाहरूको त बहुत आउँछ नि।
अनि कतिको गाली गर्ने, अब अरूको कोठीमा काम गर्दा त धेरै टर्चरहरू हुन्छ, गालीहरू धेरै पाउनुपर्ने हुन्छ। अझै त्यसमाथि हजुर महिलालाई गर्ने व्यवहार कति फरक हुन्छ हामीले देखिरहेका छौँ होइन? कस्तो छ हजुरको त्यहाँ?
यहाँ त अब ठिकै भन्दा पनि अब के भन्ने त नि, अब त्यस्तै छ। अब मान्छे अब गल्ती हुन्छ होइन, केही काम गल्ती गरिन्छ, त्यो कारणमा गल्ती गर्दाखेरि त अब गाली त पाइन्छ जस्तो, अब अर्काको काम हो होइन। अनि केही कुरो माग्दाखेरि आफूलाई थाहा छैन होइन, यो चिजले भन्दाखेरि अर्को चिज दिँदाखेरि कस्तो नबुझ हो भन्छन् होइन। आफूले पढे लेखेको त छैन, त्यही पनि अब हल्का फुल्का अब त्यही हो, अब आफूले नजानेको चिज अब एउटा दुइटा दिँदाखेरि, अब कोही चिज माग्दाखेरि आफूले अर्को चिज दिँदाखेरि अब उसले किन यस्तो गर्ने, तैँले बुझ्दिनस्, केही कुरो हुनु गरिदिनेस् भन्छन् अब मालिकहरूले त। अब के गर्ने, अब आफूले जसरी पनि सहनुपर्छ, बाध्यतै छ।
अहिले हजुरको श्रीमान चाहिँ 8-9 वर्षदेखि बिस्तारैमै दिसा पिसाब गर्नुहुन्थ्यो होइन? अनि अहिले चाहिँ कस्तो छ, फोन भइरहन्छ होला नि हजुरको?
हजुर, कुरा हुन्छ, बच्चाहरूसँग कुरा हुन्छन्, अनि बुढासँग पनि हुन्छ कुरा त, अब के गर्ने, अब कुरा गरेर मात्रै पनि नहुने, अब सँगै बसौँ भनेर पनि नहुने, अब के गर्ने, कमाउनु पर्यो। अब बच्चाहरूको लागि पनि आफूले आफ्नो कि बच्चाहरूलाई आफूले जस्तो दुःख नहुन्, बच्चाहरूले दुःख नपाओस् भन्ने लाग्छ है मलाई।
के भन्छन् छोरछोरीले?
बच्चाहरूले त के भन्ने त नि, केही भन्दैनन्, उनीहरू बोल्दैनन्। मैले भन्छु बच्चाहरू राम्रोसँग पढाऊ अनि राम्रोसँग बसाऊ, जति जे भन्छ म दुःख पर्छु भन्छु म त।
नरोइकन कुरा गर्नु न है, रुनु भएको छ हजुर।
घरको याद बहुत हुन्छ मलाई धेरै। घर कहिले पनि घर छोडेर हिँडेको थिएन, त्यही भएर पनि आफ्नो भन्ने कोही पनि छैन यहाँ। एक दिदी भिना हुनुहुन्छ, अनि ऊ दिदी भिनाले फोन गर्नुहुन्छ, आतुरी लाग्छ, अनि आतुरी लाग्यो भने दिदी भिनाजुलाई फोन गर्छु, अरू त कोही पनि छैन यहाँ त।
यदि श्रीमान राम्रोसँग कमाउने, बाहिर गएर कमाउने हुन सक्नुहुन्थ्यो भने, हिन्डुल गर्न सक्नुहुन्थ्यो भने पक्कै पनि हजुर त जानुहुन्थेन होला नि है।
नै जान्थेन नि अब, किनभने पहिला पनि मलाई सुखमै राख्नु भएको हो, त्यस्तो अहिले पो त्यस्तो अवस्थामा आउनुभयो। पहिला त मैले केही पनि गर्ने थिएन, बहुत राम्रो व्यवहार गर्नुहुन्थ्यो होइन। अब काम चाहिँ मैले धेरै पनि गरेको थिएन, जब परेपछि हर चिज गर्नुपर्ने रहेछ भन्ने आफ्नो मनलाई
अनि अब घर आउने विचार गर्नु भएको छ कि छैन कि अब मालिकहरूले आउन दिन्नन् कि कस्तो छ?
दिँदैन। यस्तो कहीँ पनि एक सालको लागि भनेर मलाई दिदीहरूले लगाइदिनु भएको रहेछ, अनि मलाई त थाहा थिएन। एक्कासी मलाई काम भयो हुन्थ्यो, अनि छिटोभन्दा छिटो काममा लाग्न पाए हुन्थ्यो, अनि पैसा पठाइदिन पाए हुन्थ्यो घरमा भन्ने भएर म छिटोभन्दा छिटो काममा लागेँ। मैले नबुझिकन काममा लागेँ। अनि अहिले चाहिँ बुझ्दा बुझ्दै पनि अनि एक सालको लागि हो भनेर भनिराख्दैछन्, अनि त कोही पनि जान पाउँदिनस् अनि एक सालसम्म भनेर भनिराखन् मालिकले पनि। अनि मैले भने कि अब बुढो बिमारी छ, यस्तो छ, कोही अमर्जेन्सी पऱ्यो भने म हिँड्नुपर्छ भन्दाखेरि कहाँ हुन्छ तैँले त्यसरी छोडेर हिँड्न सक्दिनस्, अनि एक सालसम्मका लागि हामीले तँलाई राखेको भनेर भनिराखेछन्। अनि त्यही भएर पनि मन दुख्छ, अब के गर्ने, यहाँ अब कसरी निक्लेर हिँड्नु, कसैसँग फोन गर्न पनि दिँदैन, लुकेर हो फोन गर्ने पनि, त्यस्तै छ। अब मलाई त थाहा पनि छैन कि कसरी काम गर्छन् कोठीमा भनेपछि थाहा पनि थिएन। अब कहिले पनि काम नगरेको मान्छे केही पनि, अनि उनीहरूले दुई वचन भन्दा पनि म सोहरै बस्छु, अब बोल्दै बोल्दैन, म त केही पनि भन्दैन।
आफ्नो घर परिवारसँग पनि कुरा गर्न पाउँदैन?
घर त मैले 7 बजे करिब, अनि 7 बजे बिहानको समय अफिसमा काम गर्दाखेरि लुकाएर फोन लान्छु, अनि त्यति बेलै कुरा गर्छु।
नत्र पाउँदैन है?
नै पाउँदैन।
ए अहिले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ धेरै दर्शकहरूले हैन, हजुरको श्रीमानको लागि उपचारको लागि पनि धेरै दर्शकहरूले सहयोग पठाउनु भएको थियो, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूले त धेरै गर्नुभएको होइन, मेरो बुढाको लागि त उहाँहरूले जो सबसे पहिला त तपाईँहरूले बाटो देखाइदिनु भएको, अनि हजुरले बाटो देखाइदिइसकेपछि उहाँ दिदी बहिनीहरूले सबैले खाइ नखाइ यति दुःख पर्ने रहेछ, यस्तो हुने रहेछ भन्ने मलाई पनि महसुस भइसकेछ होइन। नेपालमा थिएँ त मलाई केही पनि थाहा थिएन, अब आफूले काम गर्दाखेरि र यस्तो भएर काम गर्दो रहेछन्, यस्तो गरेर कमाउँदो रहेछन् भन्ने मलाई आफ्नो अनुभव भएको छ। र सबै दिदी बहिनीहरूलाई खाइ नखाइ यति गरेर मलाई पठाइदिनु भएको, तर मेरो बुढालाई चाहिँ सन्चो पनि भएको छ। अहिले चाहिँ हिँड्छु म, जताकतै हिँड्ने भएको छु भनेर भन्ने हुन्छ। म आउँदाखेरि त हिँड्ने पनि सक्नु थिएन, यति भित्र बाहिर पनि लगभग सन्चो क्लियर भएको थिएन। म आउँदाखेरि त खासै थोरै निशान थियो खुट्टामा, त्यति हिँड्न पनि सक्नु थिएन। अहिले चाहिँ हिँड्छु, जताकतै हिँड्छु, काम गर्छु भन्नुहुन्छ फोनमा चाहिँ।
हजुर।
अहिले चाहिँ ठिकै भयो। अनि दिदी बहिनीहरूले सहयोग गर्नुभयो, उहाँसम्म पुऱ्याएँ, अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले मनैदेखि। र अझै पनि मैले आश छ कि उहाँहरू बिमारी भए पनि अनि उहाँहरूले सहयोग गर्नुहुन्छ, अझै पनि मलाई साथ दिनुहुन्छ दिदी बहिनीहरूले भन्ने लाग्छ मलाई अझै पनि।
श्रीमान त उपचारको लागि औषधिको लागि त गइरहनु पर्छ होला नि।
हजुर हजुर, जानुपर्छ नि, औषधिको लागि त धेरै हिँड्नुपर्छ। अस्ति जानुभएको रहेछ, अनि फेरि अहिले पनि अस्ति हिजो भन्दै हुनुहुन्थ्यो मलाई, म बुटोल जानुपर्छ, डक्टरले बोलाइराखेको छ, के गर्ने हो भन्दै हुनुहुन्थ्यो, पैसा के गर्छु भन्नुहुन्थ्यो। अनि हुन्छ जानुहोस्, अनि यताउता गरेर म पठाउँछु भन्दैछु। अब के गर्ने, मलाई त यहाँ पनि त्यस्तै गाह्रो छ। अब काम छोडेर हिँड्नु कहाँ हिँड्ने हो, अब काम पनि छोडेर हिँड्न पनि दिएको छैनन्। अब त्यस्तै छ, अब तलब पनि त्यस्तै रोकिदिएको छ, यो हिँड्छ भनेर अब तलब पनि दिएको छैन।
ए तलब पनि दिँदैन है?
नै अझै दिएको छैन, तलब पनि दिएको छैन होइन। 1 तारिकको दिन पर्ने हो, अझै 1 तारिक त आज 5-6 तारिक गइसक्यो, अझैसम्म तलब पनि दिएको छैन।
हजुर। अर्काको देशमा गएर कोठीमा काम गर्दा बहुत दुःख आउँदो रहेछ है दिदी।
हजुर, एकदमै दुःख हुन्छ नि, खानाको टाइम पनि हुँदैन, अनि न सुत्नको टाइम हुन्छ, जति बजे पनि उठेर जानुपर्छ, अनि उठाउनै आउँछन् बस्ने रुममा, आफू सुत्ने रुममा पनि, अनि उठ्न बोलाउँछन्, अनि बोलाइसकेपछि 12-1 बजे पनि उठेर जानुपर्छ। उनीहरूको लागि सबै खानाहरू सबै गराउनु पर्छ, खाना बनाइदिने यताउता सबै हिँडेको हिँडै गर्नुपर्छ, अफिसमा खाना पुऱ्याउनु, फेरि अफिसबाट झार्नु, सबै काम गर्नुपर्छ, सबै जिम्मा दिइराखेका छन् उनीहरूले। अनि त्यही भएर पनि अब
नरोइकन कुरा गर्नु है।
आफूले खाने फुर्सद पनि हुँदैन, काम हुँदैन, फोन गर्ने एउटा फोन पनि लुकाएर अनि आफू बाथरुममा गएर अनि कसैसँग कुरा गर्नु छ भने बाथरुममा गएर कुरा गर्छु। अब के गर्ने नि, अब आफूलाई मनमा त डाह हुन्छ, बच्चाहरूसँग कुरा गरौँ अनि भिडियो कल गरौँ भन्ने जस्तो हुन्छ। कहिले पनि भिडियो कल गर्नु मन, बच्चालाई देख्न बित्तिकै आँसु आउँछ, अनि के गर्ने त नि,
हजुर। दुःख नमान्नु दिदी, अब होइन, अब आफ्नो भाग्यमा जे लेखिया छ त्यही हुने नै हो है।
के गर्ने। बुढाका लागि पनि यति दुःख गरेको छु, यति दुःख गरेको छु, बुढालाई यति सन्चो भइदिए मलाई यही नै खुसी थियो भन्ने लाग्छ।
त्यही त दिदी, हामी अस्ति नैदेखि कुरा गरौँ न भनिरहेका थियौँ, तर हजुरको टाइम एकदमै नमिल्ने होइन। आज चाहिँ रातको 11 बजे टाइम मिलाउनु भयो, एकदम खुसी लाग्यो हजुरसँग।
हजुर
धेरै दर्शकहरूले कहाँ हुनुहुन्छ होला भनेर सोध्नु पनि हुन्छ कि।
हजुर हजुर
त्यसपछि आज चाहिँ हजुरसँग कुराकानी गर्न पाइयो, एकदम खुसी लाग्यो। अब खुसीमा खुसी पनि छु, अब खुसी पनि छु, दुखी पनि छु।
हजुर, मैले त हजुरको त फोन हाल्नुभएको रहेछ।
हजुर अब श्रीमानलाई छोडेर त्यस्तो अवस्थामा छोडेर तपाईँ विदेशिनु परेको छ। 6 बजे 18-19 घन्टा काम गर्नुपर्ने हुन्छ है।
हजुर हजुर, के गर्ने अब, आफ्नो बाध्यतै छ नि काम गर्ने त, अब के गर्ने त नि, अब काम गर्नै पर्यो। अब नगरौँ भने उता बच्चाहरूको परेसान, उता बुढाको परेसान, उता दबाई चलाउनु पर्यो। अनि 2 महिनाको दबाई त औषधि 15-16 हजार लाग्छ। अनि त्यो गाउँमा बसेर मैले के पो गर्नु सक्थेँ र, गाउँमा बसेर त मैले केही गर्न पनि सकेको थिएन होला। ढुङ्गा माटो गर्दा गर्दै पनि मेरो शरीर त यसै पनि शरीरले सक्दैन, अब के गर्ने।
हुन्छ दिदी, अब सुत्ने बेला पनि भइसक्यो होइन, कुरा गर्दा गर्दै अब 12 पनि बज्ला एकछिनपछि। हुन्छ, राम्रोसँग आफ्नो ख्याल गर्नुहोला, काम गर्नुहोला, अब जोगिएर काम गर्नुहोला होइन, त्यही भन्न चाहन्छु।
हजुर हजुर,
अब अहिले त आउनुहुन्न है नेपाल?
नै सर, म आउँदैन। अब सायद दसैँमा यिनीहरूले दिन्छन् भने छुट्टी आउँछु भन्ने गरेछु। अब घरबाट पनि आऊ दसैँमा आऊ भन्दै हुनुहुन्छ। अनि दसैँमा सायद म अब छुट्टी दिएसम्म म आउने कोसिस गर्छु। अब यदि छुट्टी दिएनन् भने अब काम गर्नै छ मलाई,
हुन्छ दिदी, अहिले
नगरी भएन, अब के गर्नु।
हुन्छ दिदी, अब आफ्नो ख्याल गर्नुहोला, अहिले छुटिन्छौँ है।
हस् सर।
हुन्छ।